हेलो हेलो सबैजनालाई, के छ सबैजनाको हालखबर? I hope सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। As you guys notice or like notice me, म चाहिँ एकदम रेडी भइसकेको छु होइन। आज चाहिँ अब म चाहिँ घुम्न जान लागेको छु। म मात्रै होइन, मेरो साथीहरू पनि घुम्न जाँदैछौँ। Let's hope एकदम रमाइलो हुनेछ। सो म देखाउँछु कस्तो भयो के भयो। So stay tune with me guys. Okay, हामी चाहिँ अब रेडी भएर निस्किसकेका छौँ होइन। अब हामी देखाउँछौँ बाटोमा।
सोल्टी ओइ खाऊ छिटो।
उहाँ चाहिँ अगाडि बस्नु भएको, म यहाँ छु। अनि उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ आजको। के भन्न चाहनुहुन्छ? खोइ माइक दिनु त सोल्टी उहाँलाई।
एकदम बवाल झकास, नेपालकै जस्तो गर्मी फिल भइरहेछ।
हजुर, नेपालको भन्दा पनि खतरा गर्मी भइरहेछ है।
होइन,
सो अब लेट्स जाउँ, let's go.
यति हो, उहाँहरूको भ्लगमा डिस्टर्ब चाहिँ मैले खतरा हान्छु, त्यो चाहिँ मलाई थाहा छ होइन, त्यही नै हो।
हामी एकदम रेडी भएर आज रेडी भएर गइरहेछौँ।
त्यस्तै हो।
ल ल राम्रोसँग चलाउनु, तपाईँ राम्रोसँग चलाउनु। ल तपाईँसँग लिनु माइक चाहिँ।
ओके,
ल माइक हस्तान्तरण गरिदिनु भयो भने।
हामी कता जान्छौँ,
धन्यवाद।
ए अब हामी जाने वे चाहिँ यो हो है।
के हामी पहिला
ओके, हामी सबैभन्दा पहिला चाहिँ के के खान्छौँ भनेर अनि
कता कुनमा जाने? पिज्जा अथवा
सोल्टी कहाँ बोस्टनको कहानी
फर्स्टमा चाहिँ पिकअप गरौँ।
बोस्टन त यहाँ कहाँ
जताको खाँदा नि हुन्छ।
कहाँ छ त अनि?
बोस्टन त मार्कस ड्राइभ।
अलि उतै हो नि त, ठिकै छ, हामी जता जाँदा नि हुन्छ। अनि हामी चाहिँ केही खानेकुरा बोकेर हिँड्छौँ।
हिँड्दैछौँ।
सो त्यही हो गाइजहरू। ओके गाइज, अब हामी चाहिँ केही अर्डर गर्नलाई जाँदैछौँ। हो कि होइन भन्नु त?
We don't know what to order. अनि त्यसपछि यहाँ चाहिँ बर्गर मात्र पाउँदो रहेछ। नेपालको जस्तो बर्गर खानु चाहिँ एकदम मन छ के नि, यहाँ त प्याटी र बन बाहेक केही पाउँदैन।
यहाँ त्यो पनि पाउँदैन। सो अब हेरौँ के के लिन्छौँ हेरौँ, अनि त्यसपछि हामी क्विकली गइहाल्छौँ।
हाम्रो श्याम दाइ चाहिँ जानुभएको छ वालमार्ट।
हाम्रो वालमार्ट चाहिँ यहाँ छ है, वालमार्ट यहाँ छ।
टुगेदर।
गाइज आजको टेम्परेचर भनेको चाहिँ 38 डिग्री सेल्सियस छ प्लस हो। एकदम धेरै गर्मी भइरहेको है, लास्टै गर्मी छ क्या हो। यो देखेर चाहिँ नेपाल धेरै मिस हुन्छ, एकदम गर्मी हो। अनि म चाहिँ पर्सनल्ली भन्नुपर्दा मेरो चाहिँ बडीबाट खासै पसिना आउँदैन, तर लुक एट here guys, आज यस्तो गर्मी छ कि गर्मीको कारणले मलाई पसिना आयो। अर्डर पाइसक्यौँ होइन। हामी चाहिँ यहाँनिर चिकन स्टेसनमा आएको थियौँ, अब हामी चाहिँ जान्छौँ, यहाँबाट अर्डर गऱ्यौँ अनि जाने। अब चाहिँ यसो लिएर जान्छौँ। बाई। अब हामी यहाँबाट गयौँ निस्क्यौँ। यो चाहिँ के हो त अनि?
अनि यस्तो त हनीको
यो पानीको हो उयो?
के
पानीको
बच्चैदेखि मैले
पानीको के के हो त? ट्रेनको हो?
त्यही हो नि के, पानी के हो के, पानी अथवा ग्यास,
3G देखाइरहेको छु त।
त्यही भएर
कस्तो राम्रो देखेको।
स्पोटिफाई लगाउनु क्या। लास्ट टाढा लाग्यो कि मलाई आज।
कस्तो त
फाइनली हामी चाहिँ आइपुग्यौँ। कति एक घन्टा जति त हिँडेन, 2 घन्टा भयो होला है गाडीमा गएको।
गर्मी,
हामी बल्ल आइपुग्यौँ।
अब यहाँ शीतल शीतल होला नि
यस्तो ठाउँमा छौँ। अनि हामी चाहिँ यो उकालो हिँडेर जानुपर्छ होइन। सबैभन्दा फर्स्टमा चाहिँ यो उकालो हिँडेर जाने हो।
अलिकति मात्र। थोरै एकछिन। सानो त यो अन गर्नु त मलाई लास्टै भयो। यो एकछिन त दुईचोटि भयो।
बाटो चाहिँ यस्तो छ, कस्तो राम्रो है बाटो चाहिँ। एकछिन हिँडेको गाह्रो भयो, एकछिन हिँड्ने बित्तिकै गाह्रो हुने मान्छे चाहिँ म हो है। यहाँ छु म, गाह्रो भयो, नहिँडे धेरै भयो।
के गर्नु, बबिताजीको क्याप हाइज्याक के हान्यो गर्मीले।
यस्तो छ बाटो, जङ्गलको बाटो। बल्ल बल्ल शीतल भयो, लास्टै गरम है। ओहो आनन्द आउने रहेछ। बल्ल मलाई कस्तो नेपाल गएको जस्तो लाग्यो बाटो देखेर कि।
गोदावरी बनैमा।
हजुर
फोन गर्न मिल्छ, नेपाल फोन गर्ने भए।
हो, ए ल ठिक छ ठिक छ ल। त्यहाँनिर के देख्यो भने फोन देख्यो, फोन। मैले त फोटो यहाँनिर मान्छेहरूले फोटो खिचेको नि देखाएको थिएँ त।
अनि खिच्छ नि त।
बनाएको।
ए, यो फोटो ए, के हो यो?
बसेर फोटो खिच्ने होला।
This phone is for everyone that ए होइन, यो त
चोपाउँ सोल्टी, अहिले आउला।
अर्कै हालेछ त है, यो दुइटैवाला थियो नि पहिला।
ए, सही रहेछ। मैले चाहिँ यहाँ फोन देखिसकेँ। मेरो यो ब्यागलाई इग्नोर गर्नु होला नि। सरी सरी, घरमा फोन गर्नु पर्यो जस्तो छ। खतरा रहेछ है फोन चाहिँ।
बस्नुको व्यवस्था नि छ।
ए, यहाँ बसेर म कल गर्छु है त। हेलो।
झोला चाहिँ भएन हौ।
ल ल, म झोला राख्छु है गाइजहरू।
त्यो के?
झोला नि एवा नै छ फेरि।
त्यो पिज्जा म्याचमा झोला बोकेर
त्यो उवाला झोला के?
ल गाइजहरू, म नेपालमा फोन गर्दैछु है। हेलो, सबैजना एकदम सन्चै हुनुहुन्छ होला भन्ने।
मम्मी, म त पुगेँ त, फोन गर्दै।
अँ, म त पुगेँ त, यहाँ घुम्न आएको थिएँ, म पुगेँ है मम्मी।
बेसीको फोन बुथबाट गर्दैछ।
ल ल, सही। मैले चाहिँ यहाँनिर पानीको आवाज सुन्छु है, खतरा पानी छ जस्तो छ गाइसहरू। म देखाउँछु तपाईँहरूलाई। हिँडिरहेको छु होइन, यो जङ्गलको बिचमा छ। अनि यसले चाहिँ होइन घाम घाम
आइपुग्यो।
अनि गाइस एक्साइटेड, म एकदम एक्साइटेड छु होइन। म देखाउँछु है त गाइसहरू तपाईँहरूलाई कस्तो छ भनेर। Oh my God! म देखाउँछु है गाइसहरू, look at this, कस्तो राम्रो, क्या राम्रो रहेछ नि त बाटो चाहिँ। अनि यहाँबाट अब खतरा भ्यू देखिन्छ है गाइजहरू। नै रिफ्रेस गर्ने टाइपको भयो क्या एकदम। आमा, कति राम्रो। ओके, म देखाउँछु है back. This guys, oh my God, mind refreshing भयो। Oh my God, खतरा ठाउँ रहेछ, खतरा, एकदम युनिक। ओइ, कताबाट आएको हो? यताबाट हो? ए, मलाई साथीहरूले छोडेर गए यार। मैले भ्लगिङ गरिरहेको छु, त्यही भएर होला मेरो साथीहरूले छोडेर गए यार। तर कति राम्रो। यस्तै हो क्या, धेरै घुम्न नआउने मान्छेलाई केही कुरा राम्रो देख्यो भने। ओइ गाइजहरू, के छ थाहा छ यहाँ? Look at this cute cute and beautiful house. एकदम राम्रो रहेछ। बाटोहरू चाहिँ बनाएको रहेछ है, बनाउनु चाहिँ मान्छेहरू हिँडेर। ओहो गाइजहरू, म देखाउँछु है फेरि पनि। Look at this guys, it's a beautiful thing. गाइजहरू, हामी आइसकेको छौँ। क्या चिसो पानी रहेछ। म चाहिँ एकदम के केयरफुल भइरहेको छु। ए ए, गएछ। ओइ, बिस्तारै है, आरामसँगले।
सबै डुब्छ त, ऊ स्यान्दै त्यहाँबाट तान्नु।
गाइजहरू, क्या राम्रो रहेछ नि त। कस्तो चिसो रहेछ नि त सोल्टी।
अँ, जानु जानु जानु, डाइभ हान्नु।
ए, धेरै गहिरो नि हुनसक्छ है पानी त। ओइ सोल्टी, ए कस्तो फिल भइरह, कस्तो फिल भइरह भन न।
फ्यान्टास्टिक। हामी पहिला पनि आएको थियो, पहिला चाहिँ कस्तो राम्रो थियो क्या, अलि हुन्छ नि अलि।
अहिले नि राम्रो छ भन न यार।
एकदम it's fantastic भन्नु।
ए, मैले त क्लिक गर्न बिर्सेछु। अब फेरि पनि देखाउनु त पर्यो। कति भेटेँ माछा?
छैन, यहाँ गयो यतातिर।
ए गाइज, मैले माछा भेटेँ यार। मैले अघि बनाएको थिएँ भिडियो, देखेन।
ल, छैन, गइसक्यो अब।
पख न, तिमीले नहल्लौ न माटो, यसलाई नहल्लौ न। उ, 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 उ। ए, कति धेरै रहेछ त, आँखा देख्दिनँ कि। यसो गऱ्यो भने आफै हातमा आउँछ होला। इ, यहाँनिर रहेछ।
ए, यहाँ रहेछ। ओइ ओइ ओइ, यहाँनिर रहेछ। यी।
अँ, त्यहाँनिर कति रहेछ? यो खुट्टा भएको ठाउँमा आउँदो रहेछ क्या, मतलब हुन्छ नि, हाम्रो खुट्टाहरू चलिरह नि त, यिनीहरूलाई नि त यिनीहरूलाई नि त आफ्नो ज्यानको माया लाग्छ नि त, होइन?
यता आऊ। अँ त।
ऊ यहाँ रहेछ, यहाँनिर रहेछ नि त। ओ, यहाँ त अलिकति ठुलो पनि रहेछ।
है।
ओइ, कसरी निकाल्ने त?
खोइ, कहाँ गयो?
ओइ।
कहाँ गयो?
खोइ, हामी आउने बित्तिकै गइहाल्छ कि। उइ, बस्नु।
यसलाई थाहा हुन्छ होला क्या।
आऊ।
अब खाउँ ल।
हामी चाहिँ अब खानु पर्ला होला, पर्ला होला, खानु पर्ला अब चाहिँ।
यसलाई तिनवटा मात्रै ल्याउने हो यो दुइटा?
हामी चाहिँ बिचमा गयौँ किनकि हामीलाई चाहिँ आउँदैन गर्नलाई।
तिमीले
स्विमिङ गर्न आउँदैन, त्यही भएर बिचमा गएन। अनि त्यहाँ चाहिँ यत्रो यत्रो सानो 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 माछाहरू छ कि।
खोलेर तिनवटा ल्याउने हो भन्दाखेरि के भन्नु भएन। अनि अब चाहिँ यो
के के लेखा देखाउनु त फर्स्टमा चाहिँ।
खै यो चाहिँ डिपिङ सस हो, यो चाहिँ पिज्जाको पिज्जा हो।
अरू के के लेखा देखाउँ है त। पिज्जा,
पिज्जा।
म चाहिँ खाने मान्छे,
पिज्जा। हजुरको त साउनै आएन होला।
म चाहिँ खाने मान्छे होइन, सिधै कुरा।
अनि यो चाहिँ चिकन प्लसको फ्राइड चिकन।
ए
यसलाई यो
सही हो।
पह पह नजिक एकछिन।
पिज्जा पिज्जा कस्तो यो देख्दाखेरि यो अलिक यस्तो ढल्केको जस्तो देखिँदो रहेछ है।
उला चिकन प्लसको chicken plus fries.
No fireworks, no flashing lights, just quiet days and peaceful nights. A subtle shift in how I feel to something beautiful and real.
गाइजहरू, हामी खाना खाँदा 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 खाएर थाक्यौँ, खाएर थाकेर चाहिँ हामी बसिरहेको छौँ।
थाक्यौँ।
अनि हाम्रो चाहिँ खानेकुराहरू चाहिँ कतिको छ हेरौँ। अब चाहिँ यति बाँकी छ।
झैँ गरेर।
थकै लाग्यो गाइज, के गर्ने के गर्ने यार,
थकेर लाग्यो यार, खाएर थकेर आयो। What problem हुने?
What problem.
तर कस्तो मजा के सोल्टी
आनन्दसित एकदम गर्मी छ।
आजको होइन, आजको छुट्टी डे अफ चाहिँ वर्थ it. हामीले पहिल्यैदेखि प्लान गरेको भए चाहिँ हाम्रो कहिले सक्सेस हुँदैन। जस्तै अब भोलि घुम्न जाने है भन्दाखेरि नजाने भने जस्तो हुन्थ्यो।
हामीले हिजो मात्रै प्लान गरेको,
अनि
हामीले लिटरली हिजो मात्रै प्लान गरेर आज सक्सेस गरेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामीलाई आफैले आफैलाई एकदम धन्यवाद छ अरे क्या।
प्राउड भइरहेको छु गर्दै कि।
तर हो क्या, मान्छेले कति प्लान गर्छ एक महिनादेखि एक हप्तादेखि, ओके ले त्यो दिनमा चाहिँ छुट्टी छ जाऊँ है भनेपछि केही न केही आइपर्छ क्या। आज पनि लगभग त्यस्तै भइरहेको थियो हिजोल्टी।
मैले चाहिँ प्लान बनाइरहेको थिएँ, म ओके थिएँ कि, त्यही भएर नि हो। म एकदम स्ट्रङ, मेरो पोइन्ट आयो भने म एकदम स्ट्रङली ओके भनेपछि ओके ओके, जाने भनेपछि जाने जाने हुन्छु नि त।
तर म चाहिँ होइन आज एकदम थकाइ लागेर खै जस्तो भइरहेको थियो। अनि ठिकै छ भनेर क्या, तपाईँको पनि कहिल्यै मिल्दैन नि त छुट्टी, अनि श्याम दाईको पनि आज छुट्टी लकिली, अनि त्यही भएर मिल्यो।
मैले चाहिँ
श्याम दाई चाहिँ झोल मोमो बन्न जानुभएको छ। झोल मोमो
गाइस कस्तो राम्रो छ
तर शीतल जस्तै हावा चाहिँ तातै चलिरहेछ, बट स्टिल त्यो
वरिपरि। ओ यो खोला हो कि के हो? यतिखेर आएर भन्ने कि यो खोला हो कि के हो?
के हो के हो खोलै त हो नि होइन र, अन भएर मात्र
खोला हो है। ओ यो खोला हो, खोला हो जस्तो लाग्यो। है पानी बगिरह भनेपछि त खोला त हो नि होइन?
त्यो माथिबाट यसरी आएको छ क्या माथि।
खोला नै हो यो।
यो केले छोप्ने र ओइ?
यो चाहिँ यस्तो छ होइन, खोला नै हो। अनि यतातिर चाहिँ अलिकति पानी पनि जमेको छ नि त, अनि यसलाई अब खोला भन्ने कि के भन्ने भयो नि त, त्यही भएर। अनि उता माथि चाहिँ, यता माथि चाहिँ पुल पनि छ, पुल पनि छ, एकदम रमाइलो छ। अनि हामी चाहिँ यहाँ बसेको थियौँ अघि न, त्यहाँ बसेर शीतल यो के अरे माथिको प्लान्ट्सहरूले गर्दाखेरि, रुखले, ट्रिजले गर्दाखेरि चाहिँ एकदम शीतल फिल भइरहेको थियो होइन। यही हो गाइसहरू, पानी आइरहेछ राम्रोसँगले, क्या सफा पानी छ कि, शीतल सफा पानी छ।
अब
के भन्नुभयो, के भन्नु चाहनुहुन्छ भन्नुहोस् ल, भन्नु न के के भन्नु चाहनुहुन्छ।
मैले प्याक गर्दैसकेँ। अब के के भन्न चाहने त होइन, एकदम राम्रो छ। स्पेसली फल्समा चाहिँ होइन मान्छे पनि धेरै हुन्छ। हुन त अहिले यो विकडेजमा आएर खासै मान्छे चाहिँ हुँदैन, तर त्यो बेलामा चाहिँ विकेन्ड्समा चाहिँ मान्छे हुन्छ अनि रमाइलो हुन्छ।
ओके, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। यो ठाउँ छोडेर चाहिँ अहिलेलाई चाहिँ जान मनै थिएन हामीलाई, त्यही पनि जाँदैछौँ। Let's go. आउ न, आउ ल, मसँगै बाटो देखाउँदै आऊ, कम आउ न तिमी नि। अनि होइन हामीले बाटोमा चाहिँ के देख्यौँ भने यहाँ चाहिँ कति धेरै ब्लुबेरिज रहेछन् क्या। यी ब्लुबेरिज चाहिँ लास्टै छन्, ब्लुबेरिज हेर्नु न, रुख पनि
बट्टा लिएर आएर ब्लुबेरिज खानुपर्छ ल।
ल, अब जाउँ। बाटो चाहिँ यस्तै हो। मेरो यो झोलालाई चाहिँ जज नगरिदिनु होला। अनि हामीले फोहोर पनि त्यहाँ गरेनौँ है, जे जे उ गरेको थियौँ, लिएर आएको थियौँ, त्यो सबै कुरा फेरि पनि लिएर जाँदैछौँ। अब हामी यहाँबाट नि भ्यू देखाइदियो। यहाँबाट नि भ्यू देखाइदियो, कस्तो राम्रो रहेछ। यहाँबाट यस्तो भ्यू छ है। ऊ त्यो के होला है, त्यो रेड कलरको जस्तो? के हो थाहा छैन त्यो चाहिँ। Let's go. मैले यहाँ हेर न, यता आउनुहोस् त। यहाँ मैले अघि नै यो के अरे उयो देखाएको थिएँ कि, ए यो त चरालाई बस्ने नेस्ट रहेछ। गाइजहरू, हामी अब यहाँबाट पनि खतरा पुल छ होइन, यहाँ पुल छ। ए यो पुलमा त यहाँनिर कस्तो राम्रोसँगले ऊ यहाँनिर मैले देखिसकेँ नि त, यहाँनिर के अरे चाबीहरू रहेछ नि त, मतलब मान्छेहरूले चाबी केही माग्ने होला, अनिखेर मागेर चाहिँ यहाँनिर लक गरेर अनि चाबी चाहिँ फ्याँकिदिने होला जस्तो लागेको मलाई चाहिँ है। ओहो। यता आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ चाबी चाबी रहेछ। यता देखाउनुहोस् त, यहाँ चाबी चाबी रहेछ नि। कति धेरै रहेछ नि त चाबी त। वाउ। यहाँबाट खतरा देखिँदो रहेछ है। सो गाइज, मैले चाहिँ आजको घुमेको ओरेको देखाएको छु। कस्तो लाग्यो एकदम कमेन्टहरू गरिदिनु होला। अनि म चाहिँ यो हाफिरहेको छु किनकि हामी हिँडिरहेछौँ नि त, बाटोमा हिँडिरहेछौँ, त्यही भएर हो। सो यस, त्यही हो आजको भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि ओ के आएछ मेरोमा, अनि यसै गरी माया गर्दै गर्नु होला। अर्को भिडियोमा भेटौँला। अहिले भने चाहिँ बाई।